समदमादि षड्सम्पत्तिहरूको विवेचन भइरहेको छ। उपनिषदमा स्पष्ट रूपमा बताइयो, शान्तो दान्त उपरत तितिक्षु श्रद्धाभित्तो भूत्वा आत्मनि आत्मानं पश्यति। प्रमाण यही हो बृहदारण्यक उपनिषद। त प्रसङ्ग छ, सम र दममा कार्यकारण भाव छ कि छैन? आपातत विचार गर्दाखेरि कार्यकारण भाव जस्तो पनि देखिन्छ, किनकि सम्पूर्ण इन्द्रियहरूको राजा मन हो। त्यसकारण वेदमा मनको प्रशंसामा बताइएको छ रुद्राष्टाध्यायीमा, यज्जाग्रतो दूरमुदैति दैवं तदुसुप्तस्य तथैवैति दूरङ्गमं ज्योतिषां ज्योति। मनलाई के भनिन्छ भनेदेखि मन कस्तो छ त भन्दाखेरि जाग्रत अवस्थामा टाढा टाढासम्म जान्छ। यज्जाग्रतो दूरमु, यसको अर्थ बुझ। यज्जाग्रतको अर्थ विद्यार्थीहरू पाठ त गर्छ, अर्थ बुझ्दैन, भात पचाउनका लागि पाठ गर्छ। यज्जाग्रतो माने यत भनेको जो मन, जाग्रत भनेको जाग्रत अवस्थामा दूरम उपैति टाढा टाढासम्म जान्छ। तथैव यति फेरि फर्केर पनि आउँछ अरे। ल विचार गरेर त तिमीहरूको मन अहिले यहाँ बसेका छौ, कोही अमेरिका गएको छ भने अमेरिका याद गर्यो भने अमेरिकामा पुग्छ, युके गएको छ भने युकेमा पुग्छ, काठमाडौँ पुग्छ, विराटनगर पुग्छ। बिजुली चम्क्यो भन्दा पनि बढ्ता माने एकदम छिटो छ मन। जाग्रतमा टाढा टाढासम्म जान्छ, फेरि फर्केर आउँछ। सुप्तस्य स्वप्न अवस्थामा पनि त्यस्तै गर्छ यो मन। ज्योतिषाम ज्योति, ज्योतिको पनि ज्योति भनेर मनलाई भने यसको तात्पर्य के हो? ज्योतिषाम भनेर जो षष्ट्यन्त ज्योति शब्द हो त्यसले चाहिँ ज्ञानेन्द्रियलाई बाह्य इन्द्रियलाई लिनुपर्दछ। यहाँ ज्योति भनेर आँखाको ज्योति, कानको ज्योति, नाकको ज्योति, घाँडे माने रसनेन्द्रिय, त्वगिन्द्रिय, यी ज्योति हुन्। किनभने इन्द्रियहरूमा पनि प्रकाश छ। जस्तो आँखाको ज्योति कम भयो भने रुखको ज्ञान हुँदैन, कानको गोलक भए तापनि बहिरो हुन्छ, बाहिरबाट हेर्दाखेरि बहिरो भने थाहै हुँदैन। त्यस कारणले ज्योति भनेर बाह्य इन्द्रिय ज्ञानेन्द्रियलाई ल्याऊ, त्यसको पनि ज्योति भनेको मन, तिनीहरूलाई पनि नियन्त्रण गर्ने भन्ने भन्दाखेरि सम भएपछि दम स्वत हुन्छ भन्ने जस्तो पनि लाग्छ कार्यकारण भाव, तर त्यस्तो होइन। नेपालीमा एउटा के कहावत छ भने माताजीहरू व्रत प्रयोग गर्छन्, कुराकानी गर्दा पँधेरामा कुरा गर्दाखेरि घाम तापेर माताजीहरू धेरै गफाडु हुन्छन् याद गरेर। उनीहरू कुरा गर्दाखेरि हेर्दा दिदी यस्तै हो, ढुङ्गाको भरो माटो, माटाको भरो ढुङ्गो, यसो भन्छन् तिनीहरू। मैले सुनेको माताजीहरू त गाह्रो लगाएको छ नि, यहाँ गाह्रो छ, खालि इँटा मात्रै ल्याए भए भने यो आश्रम बन्नेवाला थिएन, सिमेन्ट मात्रै ल्याएर थुपारे भए पनि बन्नेवाला थिएन। ए माटाको भरो ढुङ्गो, ढुङ्गोको भरो भने जस्तै एउटाले अर्का नङ र मासु भन न, नङ र मासुको सम्बन्ध छ लगाएर कसरी मिलेको छ नङ र मासुहरू? यहाँ हेर, मेरो औँलोमा हेर, नङ र मासु कसरी मिल्या? त्यसै गरी सम र दम परस्पर सापेक्ष। सम नभइकन दम हुँदैन, दम नभइकन सम हुँदैन। भने सम हुनका लागि दम हुन आवश्यक छ, दम हुनका लागि पनि सम हुन आवश्यक छ। त्यो त अर्थ बुझिहाल्यो होला। सम दम, सम भने मनोनिग्रह, दम भनेको बाह्य इन्द्रिय निग्रह। यसको प्रसङ्ग चलिराखेको छ। हिजो मैले स्थितप्रज्ञ दर्शनको चर्चा सुरु गरेको थिएँ, टुङ्गो लाया छैन। गीतामा भगवान श्रीकृष्णले अर्जुनलाई उपदेश गर्नुभएको छ। दोस्रो अध्यायको अन्तिम जो छ त्यसलाई स्थितप्रज्ञ दर्शन भन्छ। अर्जुनले सोधे, स्थितप्रज्ञस्य का भाषा समाधिस्थस्य केशव स्थितधि किम प्रवासेत किमासीत व्रजेत किम।
यो अर्जुनको प्रश्न हो। स्थितप्रज्ञ भने के हो? पहिले जसको बुद्धि स्थिर छ, माने जसको बुद्धिमा विचार सामर्थ्य छ। यहाँ प्रज्ञा शब्दको धेरै अर्थ हुन्छ, प्रसङ्गवशात अर्थ गर्नुपर्छ। एउटा प्रज्ञा शब्दको अर्थ हुन्छ सिधै ब्रह्म पनि हुन्छ। जस्तो प्रज्ञानम ब्रह्ममा जो प्रज्ञान शब्द हो त्यसको अर्थ ब्रह्म नै हो। सजातीय विजातीय स्वगत भेद शून्य, देशकृत वस्तुकृत कालकृत त्रिविध परिच्छेद शून्य जो ब्रह्म हो त्यही प्रज्ञानम ब्रह्ममा प्रज्ञान हो। अब प्रज्ञा भनेर अन्तःकरणको वृत्तिलाई पनि लिन्छन्। योग वासिष्ठमा त्यो कुरो लेखा छ, जीव ब्रह्मणो ऐक्यावगाहिनी बुद्धि प्रज्ञा। जीव र ब्रह्मको एकतालाई विषय गर्ने जो बुद्धि हो त्यसलाई प्रज्ञा भन्दछन्। यहाँ बुद्धि भनेर त्यही अन्तःकरणको वृत्ति नै लिनु पर्यो। अर्को शब्दमा भन्ने हो भने ब्रह्माकार वृत्तिमा आरूढ जो ब्रह्म चैतन्य हो त्यही प्रज्ञा, त्यो पनि अर्थ हुन्छ। अब सिधा सिधा अर्थ चाहिँ यहाँ प्रज्ञा भनेर बुद्धिमा विचार सामर्थ्य। तिम्रो बुद्धि हुनु भनेकै बुद्धिमा विचार सामर्थ्य हुनु हो। यदि तिम्रो बुद्धिमा विचार सामर्थ्य छैन भने तिम्रो बुद्धि छ भनेर मान्नु मिल्दैन। कस्तो बुद्धि नभएको मान्छे भन्छ नि, छोरालाई हप्काउनु पर्यो, के गल्ती गर्यो छोरीले अथवा ज्वाइँले, कसैले, साथीले नै, कस्तो बुद्धि नभएको मान्छे के भनेको थियो? बुद्धि त सबैको हुन्छ, बुद्धि नभए त मान्छे मरिहाल्छ। त्यो बुद्धि छैन भनेको मतलब बडा नराम्रो शब्द पनि प्रयोग गर्छ, तँलाई गधा पनि भन्छ, कुकुर पनि भन्छ, ऊँट पनि भन्छ। गाली गर्दाखेरि मै कति गाली गर्छ विद्यार्थीहरूलाई, अरूलाई त डर लाग्छ। आफ्ना विद्यार्थीहरूलाई के फरक पर्छ जति गाली गरे पनि आफ्ना हुन्, अर्कालाई थोरै गाली गरे। त्यो भनेको मतलब के भन्न खोजेको? यो लाक्षणिक प्रयोग हो। बाउले छोरालाई गधा भन्छ, यसो के तात्पर्य हो? गधा भन्छ, फेरि धोती फेरेर चुलामा गएर सँगसँगै खान्छ पनि। गधासँग बसेर कसरी खायो त त्यसले? त्यही बेकुफ हो। छोरालाई गधा भन्छ, फेरि धोती फेरेर भान्सामा गएर खान्छ। गधा शब्दको अर्थ हो बुद्धिहीन, तमा बुद्धि छैन भन्ने अर्थमा गधा भने उसले। लाक्षणिक प्रयोग भन्छ त्यसलाई। भने जस्तै यहाँ प्रज्ञा शब्दको अर्थ बुद्धिमा विचार सामर्थ्य छ भने त्यसको कल्याण हुन्छ। हेर, यदि बुद्धिमा विचार सामर्थ्य हरायो भनेदेखि काम छैन। यो संसार बडा खतरनाक छ। यहाँ प्रत्येक पाइलामा विचार गर्नुपर्छ। मान्छेहरू के अरे देउसुरे खेल्छन्, भैली खेल्छन्, देउसुरे खेल्छन्। म पनि गएको छु कहिलेकाहीँ। मान्छे के भन्छन् भनेदेखि लड्दै पढ्दै रातो माटो चिप्लो बाटो लड्दै पढ्दै सिसनाको झाङमा, त्यस्तो भन्छ नि। देउसुरे हो कि भैली हो त्यो चाहिँ थाहा छैन, दुइटै मिल्छ होला, भैली रे देउसुरे। अब मैले चाहिँ वेदान्तमा घटा छु, याद गरिराख। रातो माटो चिप्लो बाटो लड्दै पढ्दै औँसीको रातमा, यो भने त्यो संसारै त्यस्तै हो, यो संसार त्यस्तै छ। हेर, यो लक्ष्मीप्रसाद देवकोटाले यो कुरा स्पष्टै लेखेका छन्। मर्ने बखतमा आर्यघाटमा कविता लेखे उनले। संसार रहेछ निशा समान, आएन जिउँदै रहँदा विज्ञान, आखिर श्रीकृष्ण रहेछ एक, न भक्ति भो ज्ञान न भो विवेक, म शून्यमा शून्य सरी बिलाएँ। त्यो संसार यस्तै छ। हेर, शङ्कराचार्यले विवेक चूडामणिमा कुरा स्पष्टै लेख्नु भएको छ। विषम विषय मार्गे गच्छतो नच्छ बुद्धे प्रतिपदम अभियातो मृत्युरप्यय विद्धि रे। यो विषय मार्ग बडा कठिन छ। प्रत्येक शब्द उच्चारण गर्दाखेरि विचार गरेर बोल्नु पर्दछ। अब म यो शब्द उच्चारण गर्दैछु, प्रत्येक पाइलो उठाउँदाखेरि अब कहाँ कहाँ राख्ने भनेर पाइलो उठाउनुपर्छ। प्रत्येक शब्द विचार गरेर बोल्नुपर्छ, नत्र भनेदेखि गडबड हुन्छ, यहाँ जीविका चलाउनै गाह्रो हुन्छ। यस कारणले विचार भने ठुलो चिज हो। अब विचार कहाँबाट सुरु हुन्छ? ब्रह्मको परोक्ष ज्ञानबाट सुरु भएको विचार अपरोक्ष ज्ञानमा गएर टुङ्गो लाग्छ। विचारको स्वरूप तिमीलाई मैले बारम्बार बताएकै छु। जस्तो कवि शिरोमणिले लेखेका छन्, कहाँ थियो बास अघि म को थिएँ, कसो हुँदा यो पिंजरा लिँदो भएँ, जानु छ कहाँ कुन साथ लिकन, तलाई मालुम छ कि यो कुरामा। यसमा बडा रहस्य घुसेको छ। सामान्य व्यक्ति कविता राम्रो छ, छन्द पनि बडा राम्रो छ भन्दाखेरि स्वाद आउँछ, सबै भन्छन् कहाँ थियो बास। यसमा बडा रहस्य घुसेको छ। वेदान्तको वास्तविक कुरो यहीँबाट सुरु हुन्छ, याद गरेर। योग वासिष्ठमा ज्ञानका 6वटा भूमिका, 7वटा भूमिकाहरू बताएका छन्। वशिष्ठले रामलाई बताउनु भएको छ 7वटा भूमिका। पहिलो भूमिका शुभेच्छा। शुभेच्छा भनेको मतलब मुक्त हुने इच्छा, बन्धनबाट छुट्ने इच्छालाई शुभेच्छा भन्दछ। दोस्रो भूमिकामा गएर सुविचारणा। यो सुविचारणा भने यही हो, म कहाँ थिएँ, कसरी यो शरीर ग्रहण गर्न आएँ, मेरो असली स्वरूप के हो र मरेपछि म कहाँ जान्छु। यो चिन्तन गर्ने मान्छे संसारी कुनै हालतमा हुँदैन, नरक कुनै हालतमा जाँदैन, यमराजका दूतहरूको मुख उसले हेर्न पर्दैन, ऊ मुक्त हुन्छ। पहिले भित्रबाट हुनु पर्यो, कुरै कुराले हुनु भएन। भित्रैबाट यदि म को हुँ, कहाँबाट आएँ, कहाँ जानु हो भन्ने यस्तो दिमागमा तिम्रो घुस्न थाल्यो भने तिम्रो कल्याण भइहाल्यो। अब तिमी संसारी बन्न सक्दैनौ, तिमी मुक्तै भयो हुन्छ। यो हो विचार। अब त्यो विचारलाई सुरक्षित राख्नका लागि तिमीले मनमाथि पनि निग्रह गर्नुपर्दछ र अरू बाह्य इन्द्रियमाथि पनि निग्रह गर्नुपर्छ। यो रहस्य हो। त्यहाँ ब्रह्मज्ञान हुनुभन्दा पहिले, गुरुको शरणमा जानुभन्दा पहिले शान्त दान्त उपरत हुनुपर्छ भनेको रहस्य हो। नत्र केटी केटी आए गुलेली खेलाए भने जस्तै कुरो हुन्छ, उपहासको पात्र बन्छौ, जिन्दगीभर वेदान्त पढेर पनि केही नबुझिकन मरेर जान्छौ। यदि सतर्क भएनौ भने, इन्द्रियमाथि विजय प्राप्त गर्न सकेनौ भने। त्यो प्रसङ्ग चलिरह। गीतामा भगवानले स्पष्ट रूपमा भन्नुभयो, हिजो मैले सङ्केत गरेका थिएँ, यदा संहरते चायम उर्वोङ्गानीव सर्वश इन्द्रियाणीन्द्रियार्थेभ्य तस्य प्रज्ञा प्रतिष्ठिता। कसले आफ्नो बुद्धिको विचार सामर्थ्यलाई सुरक्षित गर्न सक्छ भन्ने कुरामा भगवान भन्नुहुन्छ, जसरी कछुवाहरूले आफ्ना इन्द्रियहरूलाई सुरक्षित राख्दछन्। हिजो म पहिले प्रवचन मैले बताएको थिएँ, भएको वातावरण छैन भने कछुवाहरूका इन्द्रियहरू बाहिरै देखा पर्छ, फ्याट्टै देखा पर्छ। अलिकति भएको वातावरण हुने बित्तिकै खट्ट भित्र लैहाल्छ। त्यस्तै गरी मुमुक्षुले पनि आफ्ना इन्द्रियहरूलाई बाहिर फैलाउन सक्छ, विषय भोग पनि गर्न सक्छ, त्यसबाट काम पनि लिन सक्छ। तर त्यस्तो खतराको स्थिति भयो भनेदेखि उसले विचारद्वारा आफ्नो इन्द्रियहरूलाई भित्र ल्याउनु पर्दछ, भनेको मतलब निग्रह गर्नुपर्दछ। यततो ह्यपि कौन्तेय पुरुषस्य विपश्चित इन्द्रियाणि प्रमाथीनि हरन्ति प्रसभं मन भने। इन्द्रियहरू बडा खतरनाक छन्, कुनै बेला कहिले तिमीलाई चाहिँ पछार दिन्छन्, कोही ठेगाना हुँदैन। म बाल्यकालमा मामा घर जान्थेँ, कहिलेकाहीँ एक्लै पनि परिन्थ्यो, कहिले आमासँग जान्थ्यो, कहिले बाउसँग जाइन्थ्यो। बाउ पनि मरे, आमा पनि मरे, अब एक्लै जान थालेँ मामा घर। मेरो मामा घर जानका लागि 45 जङ्गार तर्नु पर्थ्यो, 45, एउटै जङ्गार तर्न, पानीको के जङ्गार भनेको खोलो तर्दाखेरि जङ्गार हुन्छ, जङ्गारबाट कहाँ जङ्गार छ भनेर पत्ता लगाएर तर्नुपर्छ, नत्र बगाइदिन्छ। 45 जङ्गार तर्नु। त्यो मलाई अहिले याद आयो, किन आयो थाहा छैन, प्रसङ्गवशात आयो। त्यो लट्ठी लिनुपर्छ, लट्ठी लिएन भनेदेखि त बगाइदिइहाल्छ। लट्ठी लिएर एउटा जङ्गार तर्यो, अब अर्को जङ्गार एकछिनपछि आउँछ, बगायो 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 भने जस्तो पार्छ। अब त खतमै भइयो क्यारे, मामा घरमा घिउ र भात खान नपाइने हो क्यारे भने जस्तो पर्छ, बगायो बगायो भन्छ। त्यो जङ्गार तर्यो, फेरि अर्को जङ्गारको पालो आउँछ। अब 45 जङ्गार तर्दाखेरि कति कष्ट हुन्छ याद गरिराख भने जस्तै यो तिम्रो व्यवहार पनि तिम्रो जीवन पनि खोलाको जङ्गार तरे जस्तै हो। अब त्यसलाई सतर्क भएर तिमी डराउनु चाहिँ पर्दैन। जस्तै लट्ठीको सहाराद्वारा जङ्गार तर्छ मान्छे, यहाँ लट्ठी परमात्माको भक्ति हो। परमात्माको भक्ति तिमीमा छ भने संसारले तिमीलाई विचलित गर्न सक्दैन, विचलित गर्न खोज्छ, यो निश्चितै कुरो हो, तर सफल हुँदैन, तिम्रै विजय हुन्छ। यो कुरा बुझिरह। त्यस कारणले भगवान्ले भन्नुभयो युक्त आसीत मत्पर, मलाई लट्ठी बनाऊ, यो संसाररूपी जङ्गार तर्नका लागि, यो संसार खोलो हो, जङ्गार तर्नु छ, लट्ठी मलाई बनाऊ, युक्त आसीत मत्पर। अब यसो यहाँ हेर्दाखेरि स्थितप्रज्ञ दर्शनको अन्तिममा मैले यसो विचार गर्दाखेरि समलाई भन्दा दमलाई बढ्ता जोड दिए जस्तो देख्छु म। यदा संहरते चायम कुर्वङ्गानीव सर्वसा इन्द्रियाणीन्द्रियार्थेभ्य तस्य प्रज्ञा प्रतिष्ठिता। यहाँबाट उपक्रम भयो। उपक्रम भनेको प्रारम्भ। समापनमा के भन्नुहुन्छ? तस्मात् यस्य महाबाहो निगृहीतानि सर्वशः इन्द्रियाणीन्द्रियार्थेभ्य तस्य प्रज्ञा प्रतिष्ठिता। उपसंहार उपक्रम द्वारा के देखिन्छ भने समभन्दा पनि दम महत्त्वपूर्ण जस्तो देखिन्छ, हो पनि। जस्तो उदाहरणका लागि श्रीमद् भागवतको नवम स्कन्धमा सौभरी ऋषिको एउटा कथा आउँछ। सौभरी ऋषि थिए, नाउँ उनको सौभरी थियो। ऋषिहरू त तपस्या गर्छन्, तपस्वी नै हुन्छन् उनीहरू। त्रिकालदर्शी जगतै कपाउने अहो उही ब्राह्मण वर्ग हो भने दरिद्र कुत्ता सरी आज भो किन तलाई मालुम छ कि यो कुरा मन भनेर कवि शिरोमणि लेख्नु भएको छ। ऋषि भनेकै त्रिकालदर्शी, मन्त्रद्रष्टा र ऋषाय, उनीहरूको त तपस्या गर्नु काम हुन्छ। उनीहरू तपस्या गरे, 60,000 वर्षसम्म उनले तपस्या गरे। जलमा बसेर, पानीभित्र बसेर 60,000 वर्षभित्र तपस्या गरे। माताजीहरूलाई चुलामा जानको लागि मोजा लगाउनु पर्छ, चिसो लाग्छ भनेर। यी माताजीको दाल जम्मै मोजा लाउँछन् यिनीहरू चुलामा जाँदाखेरि। तिमीहरूलाई त्यस्तो गर्नुपर्छ। ऋषिले पानीभित्र बसेर 60 वर्षसम्म तपस्या गर्दाखेरि कति कष्ट भयो होला, can you imagine? त्यसरी 60,000 वर्षसम्म तपस्या गरे। अब तपस्या गर्दा गर्दै जम्मै शरीर सुकिसकेको थियो। शरीरमा रगत र मासु चाहिँ थिएन, खालि हड्डी हड्डी मात्रै थियो। त्यस्तो शरीर बनाए। अनि यसो बाहिर निक्लेको त माछाका ताँतीहरू त्यहाँ हिँडिरहेका रहेछन्। ऋषि त त्रिकालदर्शी छँदै थिए, जम्मै थाहा भयो, यो माछाको श्रीमती यो हो, छोरो यो हो, नाति यो हो, नातिनी यो हो, भान्जो यो हो, भान्जी यो हो, सम्धि सम्धिनी जम्मै बुझे उनले। त्यो गरिसकेपछि उनलाई के भयो भनेदेखि आहा, यो गृहस्थाश्रममा पो मजा आउँदो रहेछ भाइ, के फाइदा भयो 60,000 वर्षसम्म जलभित्र तपस्या गरेर मैले के पाएँ, अब बिहा गर्छु भन्ने इच्छा भयो। अब यहाँ सम महत्त्वपूर्ण हो कि दम महत्त्वपूर्ण हो, तिमीहरू विचार गर। आँखाले देखा हुनाले नै तिनीहरूलाई त्यस्तो इच्छा भयो, देखे नदेखा भए, बाहिर ननिक्ल्या भए, भित्रै तपस्या गरेर बसिरह भए उनको यो दुरवस्था त हुनेवाला थिएन। अब बिहा गर्ने इच्छा भयो। अब त्यो अस्थि पञ्जरलाई कसले छोरी दिने? अब गए, मान्धाता भन्ने एउटा कुनै राजा थिए, उनकी छोरी चाहिँ छन् भन्ने कुरो त्यो ऋषिले थाहा पायो। बिचरा अस्थि पञ्जर थियो, हाड मात्रै थियो, केही पनि छैन। अनि गएपछि आश्रममा भने राजदरबारमा गएपछि ऋषि भनिसकेपछि त जस्तो जे भए पनि पहिलेका राजाहरू धार्मिक हुन्थे, श्रद्धा गर्थे। पहिले अतिथि रूपमा जो आए तापनि उसलाई सम्मान गर्नुपर्छ भन्ने हाम्रो नियम हो। ऋषि आएका गदगद भए, सेवा गरे, पूजा गरे, षोडशोपचार घन्टटन्ट गरे, सारा गरे।
अब सोध्नै पर्यो के सेवा गरौँ भनेर सोधे मान्धाताले। सौभरी ऋषि के भन्छन् भनेदेखि तिम्रो घरमा छोरीहरू छन् रे, मलाई बिहा गर्नु पर्यो, एउटा छोरी देऊ न भयो। अब कत्रो समस्या आएर, यदि त्यो ऋषिले छोरी माग्छन् भन्ठाने भए के सेवा गरौँ भन्दै भन्दैन थियो उनी। अनि उनले छोरी मागिसकेपछि अब दिन्न, तिमी अस्थि पन्जर छौ भनेर भनौँ भनेदेखि श्राप देला भन्ने डर, त्यो पनि भन्न मिलेन। अनि उनले के गरे भनेदेखि हुन्छ म छोरीहरूलाई देखाइदिन्छु, मेरा छोरीहरू छन् बिहा गर्ने बेला भएका 50वटी छोरी छन्, म तपाईँलाई देखाइदिन्छु, त्यो तीमध्ये एउटा कुनै छोरीले तपाईँलाई मन पराई भनेदेखि बिहा गरेर दिन्छु भनेर त्यहाँ ट्रिक गरे उनले। उनलाई थाहा थियो कुनै पनि छोरीले यो बुढालाई मन पराउँदैन, बुढालाई तरुनीले कहाँ मन पराउने, त्यो असम्भव। अनि त्यहाँबाट लगेर देखाइदिए। देखाइदिएपछि अब बिहा गर्ने बेला भएका केटीहरूको ताल तिमीहरूलाई थाहा छँदैछ, छ्या त्यस्तो बुढो, I don't like, आइमाईहरू के भन्छ, I don't like भन्छन् उनीहरू, यस्तो बुढो, त्यो हड्डी हड्डी। एउटा छोरीले पनि माने। नमानेपछि अब के गर्ने हजुर, छोरीहरू मान्दैनन्, मैले त हजुरलाई बिहा गरेर ज्वाइँ बनाउनु खोजेकै हो, अब मबाट केही भएन हजुर, अब मैले के गरौँ भएर भनेपछि ऋषिलाई रिस उठ्यो, तँलाई मोरी हो, मलाई हेला गर्ने तिमीहरू, बुढो भनेर अस्थि पन्जर भनेर, अब देखाइदिन्छु म आफ्नो तपस्याको प्रभाव भनेर त्यो 60,000 वर्षको तपस्यालाई भजाएर बडा सुन्दर शरीर, कामदेवको जस्तो सुन्दर शरीर बनाएर आयो। ल भन अब बिहा गर्ने नगर्ने, यस I like भन्छ, ऊ पनि छ ऊ पनि छ, सबै पछि पछि लायो, जातै त्यही हो। क्या बढिया। अनि त्यहाँबाट अब सबैलाई बिहा गर्ने, सबै पछि लगाएपछि के गर्ने? अनि त्यहाँबाट ऋषि बहुत प्रसन्न भए, ज्वाइँको प्रभाव देखे, त्यस्तो अस्थि पन्जर यस्तो बढिया आउँदो रहेछन्, हाम्रा ज्वाइँ त बडा राम्रा रहेछन् भनेर उनले के गरे, सम्पत्तिको कमी केही थिएन, उनले के गरे भने 50वटा महल बनाइदिए, दरबार बनाइदिए 50वटी छोरीका लागि। अनि विषय भोग गरे, धेरै कालसम्म विषय भोग गरे। अन्तिममा उनलाई ठुलो पश्चाताप भएर मैले यो मांसपिण्डको उपभोग गर्नका लागि के छ, स्त्रीको शरीरमा के छ, रगत, हाड, मासु, बोसो, मलमूत्र, त्यहाँ सिवा त केही पनि छैन। विचार गरेर हेर्ने हो भने त्यो थैलोको स्वाद लिनका लागि मैले 60,000 वर्षको तपस्या मैले नष्ट गरेँ, धिक्कार छ मलाई भनेर उनले भने, मलाई धिक्कार, शिरमा हात राखे। अनि त्यहाँबाट फेरि छोडेर तपस्यातिर लाग्यो। त मेरो भनाइको तात्पर्य के भनेदेखि उनले दम नगर्या हुनाले सम हुन सकेन, किन आँखालाई छाडा लगाइदिए, बाहिर हेरौँ हेरौँ लाग्यो, हेरेपछि त्यो देखियो, त्यो संस्कारभित्र मनमा गयो, अनि मनलाई विचलित गरिदियो, अनि बिहा गर्न तयार हो। त्यस कारणले दम आवश्यक छ भन्ने कुरामा यो दृष्टान्त हो सौभरी ऋषिको। एउटा अर्को म तिमीलाई दृष्टान्त दिन्छु। चैतन्य महाप्रभुको नाम सुन्या होला तिमीहरूले, भगवानका परम भक्त, राधाकै अवतार प्रतिमूर्ति भन्छन्। उनी बहुत भक्त थिए, भगवानका भक्त थिए। उनको एउटा चेलो थियो हरिदास भन्ने। हरिदासलाई उनले के भन्यो भने, हेर हरिदास, तैँले जिब्रोमाथि नियन्त्रण गर्नुपर्छ। हेर भाइ, म तँलाई स्पष्ट बताइदिन्छु, मेरो चेलो होस्, सबै छोडेर मेरो सेवामा लागेका छस्, जिब्रोमाथि तैँले नियन्त्रण गरिनस् भने तँलाई मोक्ष हुनेवाला छैन, भक्ति पनि हुनेवाला छैन, ज्ञान पनि हुनेवाला छैन, वैराग्य पनि हुनेवाला छैन। जिब्रोमाथि नियन्त्रण गर, ल अभ्यास गर भनेर चैतन्य महाप्रभुले भन्नुभयो। त गुरुको आज्ञा त मान्नेवाला छँदै थियो, पुरै समर्पित थियो। वस्तुतः त्यो मुसलमान थियो, चैतन्य महाप्रभुको शरणमा आयो, उनले आफ्नो बनाए। हुन्छ माने हुन्छ गुरु, म नियन्त्रण गर्छु भनेर उसले अभ्यास गर्यो। अभ्यास गरिसकेपछि एक दिन आएर उसले के भन्यो भने, मैले जिब्रोमाथि नियन्त्रण गरेँ गुरु, भएर भन्यो, हाकाहाकी भनिदियो नडराइकन, जिब्रोमाथि नियन्त्रण गरेँ मैले गुरु। अनि गरिस्, ठुलो काम गरिस्। अब जिब्रोमाथि नियन्त्रण गरिस् भने तेरो उपस्थमाथि नियन्त्रण स्वतः नै हुन्छ। त्यो उपस्थ भनेको बच्चा पैदा गर्ने इन्द्रिय क्या, उपस्थ फेरि नबुझौला भनेर, उपस्थ भनेको बच्चा पैदा गर्ने इन्द्रिय। मान्छेलाई संसारमा फसाउने दुईटा इन्द्रिय छन्, याद गरिराख, जिब्रो र त्यो बच्चा पैदा गर्ने इन्द्रिय। यी दुईटाको लोभले गर्दाखेरि मान्छे अगाडि जान सक्दैन, ती घिसिट पिसिट घिसिट पिसिट घिसिट पिसिट भएर पश्चाताप पनि गर्छ तर छोड्न सक्दैन। पश्चाताप गर्दैन यो कुरो होइन, गर्छ तर छोड्न सक्दैन, घिसिट पिसिट घिसिट पिसिट। प्रहलादले यो कुरा स्पष्ट रूपमा बताउनु भएछ भागवतमा, औपस्थजय्यं बहुमन्यमान कथम विरज्येत तुरन्त मोहा। उपस्थ इन्द्रिय र जिह्वा इन्द्रियलाई नै सर्वोपरि मान्ने त्यो संसारी व्यक्तिको कल्याण कुनै हालतमा हुनेवाला छैन। त्यही कुरा विचार गरेर उनले जिब्रोमाथि नियन्त्रण गराउन खोजेका हुन् चैतन्य महाप्रभुले हरिदासलाई। किन उठपटाङ खाइसकेपछि जे जे मन लाग्छ त्यो त खाइसकेपछि त्यो उपस्थ इन्द्रिय प्रबल हुन्छ, त्यसलाई छटपटी हुन्छ, शान्त गर्न खोज्छ, अनि उठपटाङ काम गर्छ, पाप गर्छ, अपराध गर्छ, बदनाम सहन्छ। तैँले जिह्वामाथि नियन्त्रण गरिस् त गरी गुरु परीक्षा गर्नुहोस् भन्छ, मेरो परीक्षा गर्नुहोस् भन्छ, गरौँ त फेल खान्न, खान्नो गुरु, मुख खोल भनेर मुख खोल्यो, जिब्रो निकाल, जिब्रो निकाल, त जिब्रोको टुप्पामा चिनी राखिदिनु भयो चैतन्य महाप्रभुले, त्यो चिनी पग्ले, ल जा अब दिग्विजय गर् त विश्वास। अब यहाँ पनि त दमाईको कुरो छ, जिब्रो भने त के हो, बाह्य इन्द्रिय हो नि, दमबाट सम हुने कुरो मेरो पक्ष। किन भगवान्ले त्यस्तो गर्नुभएको हुनाले भगवान्कै अनुसार मैले व्याख्या गर्नु पर्यो। किन उपक्रम उपसंहारमा उहाँले मनलाई भन्दा बाह्य इन्द्रियलाई बढ्ता जोड दिनुभएको छ, त्यही खालको मैले दृष्टान्त दिनु पर्यो बुझाउनका लागि तिमीहरूलाई। अर्को श्लोकमा भगवान भन्नुहुन्छ, इन्द्रियाणामि चरतां यन्मनो नु विधीयते तदस्य हरति प्रज्ञां वायुर्नाभमिवाम्भसि। यसको तात्पर्य के भनेदेखि इन्द्रिय विषय भोग गर्न गए, मनले सपोर्ट गर्यो। जस्तो हुन्छ नि हाम्रो दसैँदेखि तिहारसम्म एक महिनाको छुट्टी हुन्छ, विद्यार्थीहरूको छुट्टी हुन्छ नि, शिक्षण संस्थाहरू सारा बन्द हुन्छ। त्यस बखतमा त्यो विद्यार्थी कसरी प्रसन्न हुन्छन्, अब होमवर्क पनि गर्नु परेन, केही पनि गर्नु परेन, खान पायो, डुल्न पायो, बढिया बढिया कपडा, नाना पापा चिची खान पायो भनेर बच्चाहरू जसरी प्रसन्न हुन्छन्, इन्द्रियहरू पनि विषय भोग गर्दाखेरि त्यसै गरी प्रसन्न हुन्छ, उत्सव हुन्छ, महोत्सव हुन्छ। इन्द्रियलाई विषय भोग गर्दाखेरि महोत्सव हुन्छ। बाउआमाले पनि छोडिदिन्छन्, ल खाओ पियो, लिएर हिँड्छन् आफै। कपडा किन्न जा, छोरीलाई घाँगर किनिदिने, छोरालाई पाइट किनिदिने, बाउआमाले नै सहयोग गर्छन् दसैँ तिहारमा। त्यो मैले अनुभव गरेको कुरो। अब मनले के भन्यो भने इन्द्रिय विषय चिन्तन गर्न गए, अब मनले नियन्त्रण गर्यो भनेदेखि फेरि विषयमा जान सक्दैन। मनले के भन्यो भने बच्चे जाओ कोही बात नहीं, भोग कर लो भनेर मनले भनिदियो, भोग कर लो कोही बात नहीं। जसै दसैँ तिहारमा त्यो बाउ आमाले छोराले पढ्यो कि पढेन भने ध्यानै दिँदैन, होमवर्क गर्यो कि गरेन मतलब छैन, बच्चा हो, दसैँ तिहार आइरहेको छ भने जस्तै अच्छा बच्चे कर लो कोही बात नहीं है भने जस्तो मनले त्यहाँ के गर्यो भने सपोर्ट गरिदियो। मैले एउटा अनुभव के गरेको छ भनेदेखि मानिसले जवानी अवस्थामा श्रीमतीको लोग्नीसँग बढ्ता प्रेम हुन्छ, बहुत प्रेम गर्छ लोग्नीलाई। लोग्नी पनि त्यही हो, लोग्नी स्वास्नीको प्रेम तिमीलाई थाहा छँदैछ। अब छोरछोरी जन्मन्छन्, बिहा हुन्छ, नाति नातिना आउँछन्, अब त्यो श्रीमतीले बच्चाहरूको पक्ष लिन्छ, लोग्नीलाई हेला गर्न थाल्छ, चुप बोलाएर बस न त्यहाँ, कति कराइरह, कति गरिरह। त्यो मैले भनेकै सुनेको छु। हर दृष्टिले उसले के गर्छ भनेदेखि लोग्नीको पक्ष नलिएर बच्चाको पक्ष लिएर। अब त्यसो भए भने त्यो बुढो के गर्छ?
श्रीमती र बच्चाहरू मिलिसकेपछि बुढो हेरे हेरे भने जस्तै, यो उदाहरणका लागि भने हो। फेरि एउटा पण्डितले कुखुरा पालेछन्, अनि ढुकुर बिहान शङ्ख पनि बजाउने, त्यहाँ चाहिँ कम्पिटिसन भएछ। पण्डितजी धुकुरी गरेर शङ्ख बजाउने, उता कुखुरी चाहिँ कुखुरोले चाहिँ कुखुरी कहाँ भन्नु, यो दुइटाको कम्पिटिसन परेछ। अनि मैले त्यो कुरा थाहा पाएँ। अब त्यो पण्डित म चाहिँ मेरो प्रवचन सुन्न आउँथ्यो, अत्यन्त विद्वान पण्डित, फेरि मलाई असाध्य मान्थ्यो फेरि। अनि मैले त्यो कुरा थाहा पाएँ, ए पण्डित के हो तिमी कुखुरा पाल्छौ अरे हो? मेरो त स्वभाव त्यही हो, कुखुरा पाल्या हो उसले, होइन भन्न सकेन, तर आँसु निकाल्यो। कसरी थाहा पाउनुभयो गुरु, मलाई यही डर थियो, मैले कुखुरा पालेको छ। पण्डितले भनेको, मलाई कसरी गुरुले थाहा पाइदियो भने त त्यही भयो, म थाहा पाउँछु, म सिद्ध भइसकेको छु, के थाहा छ तिमीलाई, किन पाल्यौ तिमीले? तिमी यसो गर्छौ अरे, तिमी शङ्ख बजाउँछौ अरे एकातिर, उतापट्टि कुखुरी कहाँ भन्छ अरे, एकातिर धुँ गर्छौ अरे भनेर भन्छ, सुन्छौ सुनाउँछन् मलाई भन्दाखेरि उसले के भन्यो भने, मलाई हेर्नुहोस् कहाँ गएर हाम फालेर मरौँ जस्तो छ, मलाई बहुत पीडा छ गुरु, किन मेरा छोराहरूले कुखुरा पालनको प्रस्ताव लिएर आए। कुखुरा गालो प्रस्ताव लिएर आएपछि उनीहरूले सिधै आमालाई भने, मलाई केही भनेनन्, ल आमा कुखुरा पालन गर्नु पर्यो, पैसा पुगेन, नाति नातिनीलाई बोर्डिङमा पढाउनु पर्छ, तपाईँलाई थाहा छँदैछ, कुखुरा पालन गरेपछि प्रशस्त पैसा आउँछ, कुखुरा पालौँ है भनेर उसको आमालाई सोधे भन्छन् पण्डित, उनकी आमालाई सोधे। अनि आमाले के भने, हो त नि छोराहरूले भनेपछि कुखुरा पाल्ने हो भनेर उसकी आमाले भनी, नहुन्छ भनेर भन्दाखेरि हुँदैन यो कुरो, हाम्रो कुल परम्परामा बिग्न पर्छ भनेर भन्दाखेरि उनीहरूले टेरेनन्, त्यही भएको हो। अब त म मुक्त भएँ होला, मेरो गल्ती होइन गुरु, यो त मैले दृष्टान्त दिएको। त्यस्तै यहाँ इन्द्रिय र विषयको सन्निकर्ष भयो, ऊ आमाले सपोर्ट गरे जस्तो मनले सपोर्ट गर्यो, अब बुद्धिको विचार सामर्थ्य त्यहाँ नष्ट हुन्छ। त्यही यो अर्थ हो चित्तप्रज्ञ दर्शनको गीताको अर्थ। पाठ त तिमीहरू गर्छौ, भगवान जाने बुझ्छौ कि बुझ्दैन। इन्द्रियाणामि चरताम यन्मनोनुदीयते तदस्य हरति प्रज्ञां वायुर्नाम याम्बसि भनेको मतलब के भनेदेखि इन्द्रिय र विषयको सन्निकर्ष भयो, मनले सपोर्ट गरेपछि बुद्धिको विचार सामर्थ्य नष्ट हुन्छ। जस्तो कुनै व्यक्ति नदी तर्न भनेर लागेको थियो डुङ्गाद्वारा, आँधी आयो, आँधी आएपछि त्यो डुङ्गा घोप्टिन्छ, वायुर नाभ मिमाम्बसी, जसरी त्यो डुङ्गा घोप्टिन्छ त्यो मान्छे मर्छ, डुङ्गा घोटेपछि मान्छे मरिहाल्छ। त्यसै गरी जुन व्यक्तिले इन्द्रियलाई छाडा लगाइदियो, इन्द्रिय विषयको सन्निकर्ष भयो, मनले सपोर्ट गर्यो भने बुद्धिले त्यहाँ काम गर्दैन। त मेरो आजको मुख्य प्रवचनको मुख्य विषय के छ भनेदेखि सम र दममा नङ र मासुको जस्तो सम्बन्ध छ, अथवा ढुङ्गो र माटोको जस्तो सम्बन्ध छ, गाह्रोमा ढुङ्गो र माटोको सम्बन्ध छ। सम भए दम हुन्छ, दम भए सम हुन्छ। यो सम र दम हुनु भनेको मतलब बाजी मार्नु हो। त्यही व्यक्तिले ब्रह्मज्ञान गर्न सक्छ। सामान्य व्यक्तिको यो विषय होइन ब्रह्मज्ञान गर्ने भन्ने कुरो। जस्तो तेन्जिङ शेर्पाले त्यस समयमा हिमालय चढ्या हुनाले तेन्जिङ शेर्पाको त्यत्रो नाम हो। माताजीहरू गीत गाउँथे, तेन्जिङ शेर्पा दाईले हिमाल चुरी चढ्यो भनेर भन्थे। आजकल त जो पनि चढ्छ, पर्वतारोही दल दिनदिनै चढिरहेका छन्। पहिलो पालि उसले त्यो गर्यो। हनुमानले समुद्र तरे, तर्छु आज म छ्यार समुद्र सहजै भन्या इरादा धरी। भानुभक्तले भन्छन् म छ्यार समुद्र तर्छु भनेर भगवान रामको चरण कमलको ध्यान मनले गरेर भने कुदे भने जस्तै यो ब्रह्मज्ञान गर्नु भनेको मतलब यो सामान्य लल्लु पञ्चुको विषय होइन। भोगपरायण व्यक्ति तल्लो विचार भएको कुलीन परिवारमा जन्मेको हुनुपर्छ पहिले ब्रह्मज्ञान गर्नका लागि। उसको तीन पुस्तै हेर्नुपर्छ, कुन कुलमा जन्मेको हो, उसको बाजे के थियो, बाउ कस्तो थियो, त्यो पनि हेर्नुपर्छ, त्यो गर्नुपर्छ। त्यस्तो व्यक्तिले मात्रै तेन्जिङले हिमालयको चुचुरो चढ्नु जस्तै, हनुमानले समुद्र तर्नु जस्तै यो ब्रह्मतत्त्व साक्षात्कार गरेर जन्म मृत्युको चक्करबाट छुट्नु हो, लिटो पिण्डो खानुबाट छुट्नु हो। यो तल्लो लेभलको मान्छेले गर्न सक्दैन, चाहेर पनि गर्न सक्दैन।